हेलो एन्ड नमस्ते सबैजनालाई। आज धेरै लामो समयपछि नयाँ भ्लगमा चाहिँ तपाईँहरू सम्पूर्णलाई स्वागत छ है। धेरै नै भयो, लगभग 4-5 महिना नै भयो होला भ्लग नबनेको। भ्लग बन्नुको अर्थ आज कतैतिर यात्रा सुरु हुँदैछ। बिहान सबेरै उठेको छ अनि सबै अल सेट है। ब्याग पनि प्याक भइसकेको छ। ब्यागमा अरू केही छैन, जस्ट एउटा रेनकोट राखेको अवस्था हो है। रेनकोट राख्यो अनि सबै ठिक छ। अब चाहिँ यहाँबाट निस्किनुपर्छ। अहिले चाहिँ 5:45 भएको छ। अब यहाँबाट यात्रा सुरु हुन्छ। अनि कहाँदेखि कहाँ जाने भन्ने कुरा लगभग मोटामोटी छ, तर पनि रुट त्यति क्लियर छैन मलाई। त्यो भइकन अब यहाँबाट चाहिँ बल्खु जान्छु म। त्यसपछि हामी साथीहरूसँग भेट भएर चाहिँ त्यसपछि हामी यात्रा अगाडि बढाउँछौँ। धेरै लामो समयपछि, लगभग 4-5 महिना नै भयो यात्रा भएको थिएन। यात्रा आज हुँदैछ भने मेमोरीहरू क्रिएट गरौँ, के कस्तो हुन्छ त्यो देखाउँ अनि एउटा भ्लग बनाऊँ भन्ने हिसाबबाट मैले आज बिहानैदेखि सुरुदेखि नै भ्लग सुरु गरेको छु। के कस्तो लाग्छ, धेरै समयपछिको भिडियो बन्दैछ, त्यो भइकन कस्तो लाग्छ, के कस्तो हुन्छ, कस्तो फिल गर्नुहुन्छ भिडियो हेरेर, त्यो कुरा चाहिँ प्रतिक्रिया दिनुहोला, साथ सपोर्ट दिनुहोला। एज युजुअल साथ सपोर्ट छँदैछ, अझ धेरै गर्नु साथ सपोर्ट चाहियो। अनि त्यही हो, अब के कस्तो हुन्छ बाँकी कुरा बाटोमा देखाउँदै जाउँला होइन। अहिले चाहिँ यहाँबाट चाहिँ छुटेँ। अब अहिले करेन्टली चाहिँ म वसुन्धरामा छु। अब यहाँबाट चाहिँ त्यहाँसम्म पुग्नु पऱ्यो। एन्ड then त्यसपछि चाहिँ कता कताबाट हुन्छ, कसरी हुन्छ, सकेसम्म डिटेलमा देखाउने प्रयास चाहिँ गर्छु। भिडियो हेरिराख्नु होला है त।
5:30 बजे उठ्नु पर्ला भन्ने सोचेको थिएँ, बुढाले 5:19मै फोन हानिदियो यहाँ।
दक्षिणकालीतिरको दामी छ कि सर? बाटो त दक्षिणकालीसम्मको त दामी छ के। सिन त क्या दामी छ कि, हेर्नु न यार। अन्त दक्षिणकाली मैले अस्ति नै पठाएको थिएँ नि तपाईँलाई। दामी छ कि त्यहाँ। यहाँसम्म त हिँडेर आएको बाटो हो यो त।
अरे बाबा, अब गरम भने यार, गरम भने है आज तर एक त हो।
चोभारबाट।
सरको घर यहीँ हो कि? ए ल यहीँ के, यहीँ। एकछिन एकछिन। ल, तर बाइक सबै छेकियो नि।
त्यसो भने अब जो जो बाइक ओनर बस्ने,
बाइक छक्यो अनि यता उता आउनु त ल, यसो यसो
ल ल ल भित्र।
बाँकीहरू यो झन् झन् गजब भइगयो नि।
हेरिहाल्छ, देखिन्छ नि त। बिचमा बस्नु न, अलि बिचमा बस्नु न।
यसो गरौँ न, हामी पछाडि बस्ने बाइकमै बसौँ, जो बाइक ओनर उभियौँ। ल।
ल हाम्रो सर,
साथीलाई धेरै डिस्टर्ब नहुनु भनेर रोकाएको
हाम्रो साथीहरू चाहिँ बिचबिचमा सिन हेर्दै हिँड्दै गर्ने भन्नुभएको छ, त्यो भएर
होइन, अब सँगै जाऊँ भनेर रोका।
ए सँगै जाऊँ भनेर रोक्नु भएको। ए ठिक छ, ठिक छ, ठिक छ। ल
के छ उहाँले?
बाटो त कसले देखाएको छैन सर।
मैले देखाएको छैन नि।
मैले देखेको त
होइन, बाटो छ तर कुन चाहिँ राम्रो छ भन्ने हो सर।
बिचको बाटो राम्रो छ अरे।
सिन चाहिँ दामी छ कि सर।
बवाल रहेछ सर, बवाल रहेछ। दसैँ ब्रोहरूलाई नै अगाडि हाल है, दसैँ ब्रोहरूलाई नै अगाडि हाल है, आउँदैन प्यार।
हजुर, अब जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखिजान्छ, सुन्नेले सुनिजान्छ, मेरो के जान्छ होइन।
सरर मोटर गाडीमा देखिरहो, सुन्नेले सुनिरहन्छ है, मेरो के जान्छ, माया त यस्तै रहेछ है, गर्दो मर्दो रहेछ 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 नि।
यस्तोमा बाइकमा हिँड्दा यस्तो मजा आउँछ है सर।
बवाल छ बवाल। अस्ति हामी त्यो रातिमा पऱ्यो क्या सर, हामी जाने बेला हामीले खासै त्यो फिल गर्न, तर नाइट राइडको चाहिँ फिल आयो होइन, मजाको फिल आएको थियो सर।
अँ अँ
तर बाटो कस्तो थियो, माथि बाटो कस्तो थियो, त्यो आउने बेला रसमा भइगयो, ओह्रालोमा अलिकति उ भयो, हामीले त्यस्तो हेर्ने फुर्सद पाइएन।
अँ अँ
जाने बेला राति थियो, केही पनि देखिएन। तर
माथि चलाउँदाखेरिको कस्तो अलिक गरियो
लास्टै। तर त्यस्तो फिल चाहिँ हुन्छ जस्तो लागेन कि मलाई त्यो एकदम फन फन होइन, अप्पर झट्के
हजुर, एकदम।
त्यस्तो मजाको फिल भयो कि त्यो यार।
देख्नेले देखिरहन्छ, सुन्नेले सुनिरहन्छ नि। ला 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 ला। अगाडि हावा
स्पिड त जम्मा
यस्तो हामी भाइहरूलाई कुदिरहेको छौँ यार। अब हेर्नु, त्यस्तो खासमा गर्ने त्यस्तो क्यामेराले हो, अब के गर्ने, त्यो क्यामेरा छैन, कोही छैन है, यस्तैबाट गर्छौँ हामी। ल उहाँलाई चाहिँ खबर दिन्छौँ अब हामी होइन, कहाँ पुग्ने हो, बाटो गर्ने हो,
पुरा बन्दोबस्त लिने पुरा हेटौँडातिर पुग्ने होला,
बन्दोबस्त राम्रै तरिकाले हिँड्नु भनेर उहाँलाई चाहिँ हामी फलो गरिदिन्छौँ।
हेटौँडातिर
फेरि अब हाम्रो साथीहरू नआएपछि के गर्नु, ल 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
साइक्लिङ।
माथिको त्यो
मोटर गाडीमा राम सर फिगर ध्यान बुढाले यस्तोमा ए होइन यार। ए त्यो उसमा बाइक स्ट्यान्डको क्यामेरा रहेछ कि होइन त्यो? हजुर। ओहो, ठ्याक्कै घरतिर गए जस्तो भएन सर, यहाँ हेर्नु त, घरतिर गए जस्तो भएन फिल।
यो त्यस्तै भइरहेको छ। घर जाने बेला त पुरो रसमा कुदिएको छ, कुदिएको छ, यति क्या यहाँ
नै मैले भनेको इन्भाइरोमेन्ट भनेको माथि डाँडा काँडाहरू।
इन्भाइरोमेन्ट त्यस्तो घर जाँदाखेरि त्यो बाटोमा एउटा खालको एक्साइटमेन्ट हुन्छ सर। त्यसपछि फेरि ठाउँमा पुग्नुपर्ने पनि हुन्छ एकदम।
तर ठ्याक्क ठ्याक्क सँगै भयो नि हेर्नु त।
अब हामी पछाडि पछाडि फलो गर्छौँ, फेरि टाइममा ठाउँमा पुग्नुपर्ने पनि हुन्छ नि त।
हो
त्यो होइन, यति त मैले कहाँ चलाएँ यार, मैले यतिको चलाएको भने त्यो नारायणगढ बुटोलको त्यो उमा अफरोडमा चलाएँ त, अफरोडमा पनि मैले बनाएको हानेर।
अँ
ल ल ल ल ल ल जाम जाम जाम
ल हाम्रो ठ्याक्कै सबै टिमहरू एक ठाउँ भएको अवस्था छ अहिले चाहिँ।
रहेछ यहाँनिर।
हामी चाहिँ दुईटा बुलेटमा, एउटा एनएसमा, एउटा एफजेड ए भित्री होइन, एफजेड भित्री।
रुपियाँ चलाइरहेको छ होइन।
ओहो,
त्यसपछि बुलेट चाहिँ ना 24 वाला 45 वाला चाहिँ हाम्रो बाटो।
भन्ज्याङ आयो सर, भन्ज्याङबाट हो सर। उस त्यो के अरे उहाँ जाने भन्छ नि के अरे चम्पादेवी हाइकिङ, त्यो चाहिँ यहीँ नजिकबाट जाने त्यो।
हजुर हजुर। ए।
बाटो त बबाल।
दक्षिणकालीसम्म चाहिँ बवाल छ।
ला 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 ला
मोटे पनि मोटे छ कि।
ला ला। अब हामी अगाडि गएर है, केटाहरूलाई गएर
दक्षिणकालीको हावाले छुन्ला अब हेर्नु।
बिचमा भने यहीँबाट हुन्छ, ढिलो नहोस्, त्यतिको बाटो ठिकै छ, त्यसलाई चाहिँ हामी मान्छौँ।
ल अहिले चाहिँ हामी अफरोडमा आइयो। अफरोड पनि पाइन्छ।
यो कुन ठाउँ रहेछ?
हाम्रो एनालाइसिस भनेको चाहिँ बाटो राम्रो छ, पर्फेक्ट छ, अनि हामी चाहिँ निर्धारित समयमै गन्तव्यमा पुगिन्छ भन्ने चाहिँ थियो। अब यो दक्षिणकालीको मन्दिरतिर जाने बाटोबाट थोरै अगाडि बढ्दा चाहिँ यस्तो किसिमको बाटो भेटियो। अब मनमा केही शङ्का आशङ्काहरू उब्जिसकेको छ होइन तिलक सर?
हजुर हजुर, एकदम एकदम।
त्यसले गर्दा चाहिँ
हिजो मैले यसो अरूले बनाएको भ्लग हेर्दाखेरि राम्रो बाटो देखाएको थियो।
हजुर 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 हजुर
अब हुन त अब जसले पनि राम्रो ठाउँमा आएपछि राम्रो खिच्ने हो होइन, प्रयास राम्रो खिच्ने त्यो भएको भइकन।
त्यही पनि हो। फेरि यस्तो हो नि सर, देखाउने चिज सबैले राम्रो चिज मात्र देखाउने हो नि त होइन, नराम्रो चिज सबैले लुकाउँछ नि त आफ्नो होइन।
हजुर त्यही हो, सायद त्यही नै भयो होला।
अनि त्यही त
त्यही पनि ठिकै छ, यत्तिको अब हिलो नहुने हो भने बाटो यतिलाई हामीले मान्छौँ, ठिकै छ।
कन्सिडर गर्न सकिन्छ, कन्सिडर गर्न सकिन्छ। यतिको बाटो फेरि हाम्रो लागि त्यति नौलो कुरो पनि होइन होला है।
नौलो कुरो होइन।
त्यो अलिकति काठमाडौँको बानीले होइन, काठमाडौँको बानीले चाहिँ थोरै केही न केही अब हाम्रो आनी बानीमा अलिकति परिवर्तन भएर चाहिँ अलि राम्रो बाटो खोज्नु त्यो स्वाभाविक पनि हो।
हजुर हजुर।
अनि फेरि अफरोडमा चाहिँ धेरै चलाएको पनि लगभग हामी कोही पनि छैनौँ होला होइन। नै हुन त यस्तो मैले भन्न खोजेको के हो भन्दा हामी
त्यसरी डेली डेली अफरोड चलाउने टाइपको छैनौँ हामी सबै।
हो छैनौँ
अब कहिलेकाहीँ चलाइन्छ त्यो छुट्टै कुरा भयो।
त्यही त
अब दाङ काठमाडौँ गर्ने भनेकै अफरोड हो।
हो मजाले मजाले नै अफरोड भए पनि हाम्रो अधिकांश समय चाहिँ उसमै बित्छ नि त, राम्रै बाटोमा बित्छ नि त।
अफरोड बरु हजुर, हामी दाङ काठमाडौँको त सर अफरोडको पनि बाउ भन्छु म त यार।
त्यो भएर पनि अफरोडमा धेरै बानी छैन। हजुर हो
त्यो नारायणगढ बुटोलको त्यो बाटो बरु अफरोड यस्तो बाटो त ठिकै छ सर।
हो
कमसेकम यसको त्यो हेर्दाखेरि हेर्नु त त्यो अफरोड जस्तो मानिन्छ तर सबै मसिनो मसिनो टाइपको यो सर्फेस चाहिँ ठिकै छ कि।
हजुर हजुर
त्यो नारायणगढ बुटोलको बाटो त फेरि हेर्नु, त्यो पानी हालेर चापेको त्यो चोक्टा चोक्टा परेको बाटो, ए हालत खराब हुन्छ।
हजुर
त्यतिखेर तपाईँ कहाँ एक्लै बस्नु सक्नु होला कि, तपाईँको आन्द्रा भुँडी पैसा
झडप्प छोप्नुपर्छ है।
पुरै। के हुन्छ हुन्छ खै एक्लै बदा मेरो मन रुन्छ।
के छौ तिमी के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, यो मन रुन्न होला र, यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि यो मन रुन्न होला र। Ambition Guru, ambition, ambition, ambition Guru.
ambition Guru, Cab गुरु पनि त्यहाँ हुनुहुन्छ, एम्बिसन गुरु, एसएस गुरुहरू, बर्नाड गुरुहरू, ओहो
त्रिवी सेवा आयो।
सब गुरुहरू। ओहो
ल यो नेपालको एकदम अर्ग्यानिक खेतीपाती मकै घर गए जस्तै फिल भयो सर है। घर पनि मकै भाँच्ने बेला भयो नि त आजभोलि है।
भयो सर, भयो। मकै भाँच्ने बेला अझै भाँच्ने सर।
ए भदौतिर होइन र?
होइन होइन, हाम्रोतिर अलि हाइटमा छ नि, त्यो भइकन अलिकति टाइम लगाउँछ।
ए हो, या या
भदौको लास्ट असोजको फर्स्ट विकतिर सायद हामीले
ट्राफिक नियमको पालना गरौँ भनेर जनचेतना छर्नु पर्यो भ्लगमा होइन।
पऱ्यो पऱ्यो पऱ्यो
ल यो चाहिँ अब हामी दक्षिणकालीबाट थोरै अगाडि बढिसकेपछि चाहिँ यस्तो बस्तीहरू रहेछ है। एकदम आनन्ददायी बस्नलाई राम्रो ठाउँ रहेछ यो चाहिँ। हावापानीको हिसाबले सबै हिसाबले चाहिँ यो राम्रो लाग्यो मलाई चाहिँ है। अब यहाँको सोसाइटी त अब मैले भर्खर थाहा पाउने कुरा भएन होइन सर।
भएन।
सोसाइटी त सोसाइटीमा नभिजेसम्म थाहा हुँदैन, तर यो यहाँको लोकालिटी
कस्तो कस्तो कम्बिनेसन छ त्यो कुराहरू त थाहा भएन।
त्यही त वस्तुस्थिति हेरेर चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
हजुर,
श्री सेती देवी माध्यमिक विद्यालय
आधै तर एउटा घरमा रहेछ क्या हो।
ओके त्यस्तै लाग्यो। बुलबुल जाने बाटो।
अब गरिहाल्यो नि होइन, बुलेटको पारामा बाफ है।
ल दुईजना सेक्युरिटी अगाडि रहेछन्। ल हाम्रो दुईटा टोली चाहिँ अलि अगाडि पुगिसक्नु भयो, एउटा टोली चाहिँ हाम्रो अगाडि अगाडि हुनुहुन्छ। हामीले चाहिँ सबैलाई अगाडि हालौँ भनेर अगाडि लागेर जाऊँ भन्ने हाम्रो उद्देश्य हो। यस इन्भाइरोमेन्ट चाहिँ यत्तिको चाहिँ हुनुपर्छ क्या सर है।
हजुर हजुर
यो यत्रो समयको कोलाहल तछाड मछाड पुरै कङ्क्रिट जङ्गलहरूको बिचबाट होइन, हप्तामा एकचोटि चाहिँ हल्का हाम्रो आँखालाई रिफ्रेस हुने टाइपको इन्भाइरोमेन्ट चाहिँ रहेछ।
पनि
जे होस्। ए जाम भने जान्छौ र माया कुलेखानी ड्याम साइड घुम्नलाई। हजुर।
ओहो
नासपाती
है नासपाती फर्किन्छ नासपाती। ओहो हो सर, बाटो त ओहो हो, उली बाबा उली बाबा।
यस्तोमा यस्तोमा खास हामीले टर्निङमा गाडी बजाएको हुन्छ नि होइन, तर मान्छेले फिल गर्नु बाटो छँदैछ त यार, किन हरन बजाएको होइन। मैले पहिला फिल गर्थेँ कि त्यस्तै।
चाहे गाडी होस् नहोस्, धुप्पीमा चाहिँ हरन कमसेकम हरन सुन्यो भने नि एउटा सेन्सले काम गर्छ नि सर।
अनि त्यही त
केही चिज हुनुहुन्छ अगाडि, त्यो धेरै राम्रो
त्यो भन्दा चाहिँ एउटा तान्नु लागेको त।
बुढा नाच्नु लागि क्या अब। देवा रे देवा,
जाम भने जान्छौ र माया कुलेखानी ड्याम सहित घुम्नलाई। ल हाम्रो यात्रा एकदम स्मुथली गइरहेको छ। बाटो चाहिँ यो सोचे भन्दा राम्रो बाटो देखिरहेको छौँ। अनि हाम्रो रामु सरले मस्त सन्तोष सरलाई पछाडि राखेर आइसक्नु भएको छ।
बाटो छ घिउ छ, घिउ बाटो, घिउ बाटो,
यस्तै बाटो छ। ए हामी त उताको होइन, सिन्धुलीतिर जाने बाटो यस्तै छ सर।
घिउ बाटो त घिउ घिउ मान्छेहरू चाहिँ हिँड्नु मजा पनि बेग्लै छ। त मराउनु होला है।
नास्पति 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 नास्पति।
मलाई सबै यसो बुवा घरमा हुनुहुन्छ र बुवा चाहिँ मैले त्यो नास्पातीलाई हाम्रो चाहिँ त्यो अरिङ्गाल लाग्छ कि सर, सबै सकिसकेको हुन्छ।
अँ अँ ए मजाले। अँ
अनि हाम्रो त्यो चाहिँ पछि ठुलो यत्रो मालको हुने पाक्ने टाइपको छ।
ए अँ
अनि त्यो भएको त्यसलाई चाहिँ त्यो अरिङ्गालबाट बचाउन प्लास्टिकले टोपेर राख्ने पनि हुन्छ कि।
अँ
अनि मैले सर चाहिँ टोपेर राखिदिनु ल भन्थेँ, लगभग 8-10 वटा चाहिँ राखिदिनु भएको थियो।
ए अँ
बुवा ट्रिटमेन्टको लागि पऱ्यो, उतातिर अरिङ्गाल लागिसकेको छ।
अँ।
खाइसक्यो कता कता। ल ल ल ल, मेरो आँखा नतोप्नुहोस् बुढा। त्यसपछि अहिले बुढाले त आँखा अगाडि ल्याइदिइराख्यो यार क्यामेरा, ए आँखा अगाडि ल्याइदिइराखेको क्यामेरा है।
खतरा सर, खतरा सर। दुइटै फेरि होइन
अनि
ला बनाइ भिडियो बनाइ ला। ओके।
हेर्नुहोस् हेर्नुहोस्, सोल्टीहरूको ग्याङ हेर्नु हो।
त्यो के भन्छ, कथावाचक जस्तो स्टोरी टेलर छ क्या, चिन्नुहुन्न?
स्टोरी टेलर छ।
बहुत मिठो कथावाचक गर्छ।
मैले फेरि ठ्याक्कै त सुनकाण्ड गरेँ जस्तो लाग्यो कि ठ्याक्कै।
मैले त राम्रै माने, तपाईँ नराम्रो मान्नु होइन। ल जाउँ, यो बढी
म
लिन्छन् नगराउँछन् ल्याउँछन्, अनि
चढाइको कुरा छोडिदिउँ, ल जाउँ।
ज्याकेट त भित्र राख्छु
पुरै क्लाइन्टमा गर्नुपर्छ।
त्यो त मलाई सोच्नु राख्नु, तपाईँकै ज्याकेट राख्नुहोस्।
भिएमवेयरमा गरायो, अब त्योभन्दा उपाय छैन। अब स्विच राउटर ल्याइदिनु।
त्योभन्दा पनि पोल्न सक्छ भनेर कि लाउनु।
प्र्याक्टिकल चिज हो कि त्यो फेरि प्र्याक्टिकलै चिज हो, प्र्याक्टिकलै मेन हो कि बरु बेसी किन नहोस्।
मेरो त यहाँ हाफ छ भित्र। यो ननिकाल्नु होला।
सिस्कोको प्याकेट प्रेसरमा गराइदिनु।
ल अब फाइनली हामीले अब नास्ता सास्ता खाइसक्यौँ होइन। अब चाहिँ फेरि यहाँबाट कुलेखानीतिरको लागि यात्रा तय हुँदैछ। यहाँ अब सबै रेडी जाँदैछौँ है त। अब हामी बाटोमा अब अरू कुराहरू देखाउँदै जान्छौँ। ल अब बाटोमा भेटौँ।
15 कुलेखानी।
यतिको त अपलोड के मात्र यसलाई अपलोड जति त्यो टुरिज्मको फाउन्डेसन भनेकै यो रोड हो कि त होइन?
मेन
हुनु त
रोड अनि बस खाने रोड र खानपिन।
होइन, रोड पुग्यो भने नजिकको ठाउँमा जे होस् अब त्यो म्यानेज गर्छन्, तर अब त्यो पनि नपुग्ने चिज हो।
त रोडमै हो क्या,
रोड भएपछि त्यो पनि अलरेडी भइहाल्छ। के हो यार, पत्लकै पार त यार।
टायर चाहिँ किनेको छैन अहिले
यसको एउटा टायर यो सानो ढुङ्गामा पत्लको पार्नु हुन्छ नि होइन।
यसको। त्यो साना सानाको हुन्छ नि त, त्यसको त्यो त झन् त्यसको त टायर भएर अझै है। अन्त फेरि घर्किने र लर्किनेको त डर हुन्छ फेरि।
त्यस्तो बिग्रेको रोड त रहन्छ, अफरोड भयो नि।
मान्नुपर्छ
अरे अफरोडको नि ल, अफरोडमा बिस्तारै बिस्तारै सबै आफ्नो आफ्नो गतिमा हिँड्नुभएको छ। हामी चाहिँ यो नास्ता खाएको करिब आधी घन्टापछि चाहिँ हामी यो खाखेल भन्ने खाखेलबाट चाहिँ हामी अगाडि बढिसकेका छौँ। यो अलिकति कच्ची बाटो अफरोड भएको कारणले चाहिँ त्यति निर्धारित गतिमा हामी कुद्न सकेका छैनौँ भनौँ। हेर्नुहुन्छ
कहाँ यो गुन्डातिर आउँछ है।
हाम्रो लस्करै चारवटै टोलीहरू यसरी मजाले
बवाल मजा आयो यार यो त। यो बुलेट बाइक ओन चाहिँ हाम्रो एनएस बाइक, वान चाहिँ हाम्रो यामाहाको V3। लत्केर नि फेरि पुनः ब्रेक लाउनु क्या
बिस्तारै। बुलेट भनेको बुलेटै हो कि है।
भने लटक्क गर्छ।
एउटा त आवाजको साउन्ड सान होइन,
हजुर, अर्को पेट्रोलको सान
मेन्टेनेन्स पनि बढी आउँछ होला।
आउँछ। के हुन्छ हुन्छ। आज मैले यो गीत सुनेको थिएँ कि सर, ए कस्तो मजा, अर्को कुन भर्जनमा रहेछ। अनि आज चाहिँ पञ्चे बाजा भर्जनमा नयाँ सान एउटा नानीको भाइरल गीत राम्रो गाउने रहेछ, त्यसको रेकर्ड गराएको रहेछ। गजब छ सर।
आज त जे पनि भाइरल भएर थाहा हुने हो।
भाइरल ठिकै हो सर, त्यसरी प्रतिभा बलियो गर्नु तर कला भागमा चाहिँ गराएको राम्रो हुन्छ क्या। तर त्यो कला भागलाई गराउँदै गर्दाखेरि अलिकति कमाइ खाने भाग बनाउनु हुन्छ, नराम्रो हो क्या।
अँ
अन्नेसरी त्यो ठाउँमा चाहिँ चिजमा इन्ट्रेस्ट राख्दिन्छन् क्या युट्युबरहरूले, प्योर राम्रो हुन्छ।
कला भएको मान्छे त के छ सर, लङ रन जान्छ कि होइन? जस्तो त्यो सिमरन भन्ने भाइरल गरायो, त्यसको कला थियो, कस्तो मजासँग चल्यो होइन। त्यो समीक्षा अधिकारी हेर्नुहोस् होइन, यो पनि भाइरल भएको नि, तर उसको कलाले गर्दाखेरि पुरा स्टेबल भयो कि। अरू कोही कोही हुन्छन् त्यो कला अनुसारको भाइरल चाहिँ हुने। अनि त्यस्तो अवस्थामा कोही आँखा के छ सर यसको?
यार बाई।
Bye bye. कलाकारले पनि कोही कता के गर्नुहुन्छ सर है? एक दुईवटा भिडियो ठाडा पनि खिच्नु होला है सर, एक दुईवटा भिडियो ठाडो खिच्नुभयो भने।
आहा है।
कता छ सानो ड्याम?
गाडी आइहाल्छ। ड्याम कि ड्याम त हो नि।
कहाँ हो खै ड्याम?
ड्याम।
सानो ड्याम यहीँ छ त।
ड्याम भने
सानो ड्याम
सानो ड्याम हो।
कुलेखानी ड्याम यही त हो नि।
यही त हो नि, ड्याम यस्तो हुन्न।
यो ड्यामै हो यो त। हेटौँडा जाने बाटो चाहिँ हो, तर हामी कुलेखानी जाने हो भने फेरि फर्किनुपर्छ।
कुलेखानी र ड्याम अलग अलग हो। ए, अहिले ड्याम हेर्न आएको नि। त्यहाँ भिडियो भयो भिडियो।
ल ल ल रोकौँ है त साथी भाइहरू,
यस्तो क्यामेरा एङ्गल खिचेर यार गाली गाली काम मात्रै होला जस्तो।
हामी रोके चाहिँ किन?
फाइनली गाइस हामी चाहिँ अब कुलेखानी ड्याममा आइपुगेका छौँ। अब यहाँ यो टपमा गएर त्यहाँबाट भ्यू हेरौँ है त।
अब 1 2 3 4 यति 12 गुणा पुग्यो।
अनि यहाँ कहाँ
बाह्र कुने ताल छ होइन?
हजुर
बाह्र कुने दहमा
यहाँबाट चाहिँ तल
बाह्र छ,
के ताल त्यो?
गएको होला होइन?
12 दिन दह त भन्छ नि, के ताल
यसलाई चाहिँ यहाँ त कलेक्सन गरेको त।
तिलक सर, यस्तो 1 2 3 4 यस्तो
दह भन्छ। हजुर
ड्याम भन्ने नि कलेक्सन हो नि सर।
कुना कि कस्तो कुना हो?
नि त्यो होला जुन यो त नेचुरल हो नि हजुर।
यो पनि कलङ्की एरियामा पर्दो रहेछ नि सर, कलङ्की एरियामा पर्दो रहेछ नि, त्यहाँ लेखेको छ त।
हो र कलङ्की लेखा भएर
जम्बो रहेछ टोली यार,
यो त उसमा हजुर
जम्बो रहेछ टोली, बल्ल आयो
फोटो भिडियो
आँखा देख्यो।
हाम्रो टोली त्यो त उसमा पर्दो रहेछ नि त मकवानपुरमा।
ए नेपालको झन्डा सहित ल
होइन पर्दैन, यताबाट हान्नु नि, यताबाट यो सबै आउने गरी समातेछु।
राम्रो सर ख्याल गर्नु है फेरि।
ख्याल गर्नु।
आइयो यता यतै फर्क्यो।
पछाडि नि अलि पछाडि जानु, अनि पछाडि नै जानु क्या तपाईँ।
बुटिङ त हुन्छ भयो कि तपाईँले भने बुटिङ यही हो।
तिलक सर, 12 त यतै
हजुर हजुर
हुन्छ नि कहाँ
पुगेको त कुना।
होइन।
ढाबद्यामै राम्रो रहेछ।
धापद्याम कहाँ सुन्दरी छ ठुलो छ योभन्दा?
खोल्छ नि कहाँबाट यो ड्याम?
खोल्ने जस्तो उ त्यो हो कि जस्तो लाग्यो।
यो
त्यो होइन होला, त्यतापट्टि हो।
त्यो त अर्को छ, त्यो त अर्को छ नि। त्यहाँ त कहाँबाट छोड्छ होला।
होइन, अब यो त पानी त पहिलादेखि धेरै हुन्थ्यो।
यो तल
अलिक घाममा राख्यो भने नि यो अलिक चार्ज हुन्छ क्या सर, चार्ज हुन्छ क्या अलिक।
तातिन्छ, चार्ज हुँदैन, तातिन्छ, झन् छिटो जान्छ।
सोलर प्यानल राखेको छ कि क्या हो सर त्यसमा?
घाममा राखेको तातिन्छ, घाममा राख्यो भने झन् तातिन्छ कि। पुरा आइगयो नि।
अब पोलिनेटरलाई त्यस्तो
हजुर भर्खरमा कहिले?
जिप्लाइन भएपछि त माथि सब डाँडा अनि फेरि यहाँ
पर्पोज होला
के छ यहाँ त ठिकै भइसक्यो रहेछ।
देख्दा हुन्छ है।
त्यही त है सर, घाउ हुन्छ नि सर।
यो बोट फर्लकै पल्टो हो भने त।
त्यो मान्छे उठ्दाखेरि पनि त अनि त्यहाँ तल माथि त हिँडेरै आउनुपर्छ नि।
लट्काउँछ यार।
हो र?
अलि होइन, मोटोलाई पनि दिँदो रहेछ। भिडियो खिच्नु न हो।
धेरै वेटलाई दिँदैन।
जुम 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 गरेर।
कति वेट हो?
कसरी आइस भने सोध्ने।
अघिको चाहिँ धेरै फर्केन है, अघिको चाहिँ
त्यो अर्को
हातमा बाँधे हुन्छ नि।
त्यो कहाँ गएर कसरी फर्केर आउँछ?
अहिले फर्केन।
जाने मात्रै हो नि। खुट्टा बाँध्नु पनि काठमा बाँध्यो भने जस्तो होला फेरि।
होइन,
ल जाउँ जाउँ जाउँ, हामी हाम्रो गन्तव्य धेरै टाढो छ।
हो।
हामी अब चाहिँ।